नमस्कार। बर्रोको बारेमा आयुर्वेदिक थप जानकारीहरू म यो भागमा सक्ने विचारमा छु। मदनादि निघण्टुबाट सुरु गर्छु यो भागमा। यसमा भनिएको छ चक्षुष, यो आँखाका लागि हितकर हुन्छ, कपाल उमार्ने गुण हुन्छ, गर्मी गर्दछ, स्वरका लागि फाइदाजनक हुन्छ तथा कफ विकार, दम, खोकी र बाडुली नाश गर्ने गुणको हुन्छ भनिएको छ यो पुस्तकमा। राजनिघण्टुमा विविधका आदि यसका 16वटा संस्कृत पर्यायवाची नामहरू दिइएका छन् सुरुमा। त्यसपछि बर्रो पिरो, तितो, टर्रो, गर्मी गर्ने र कफ नाश गर्ने गुणको हुन्छ। यो आँखाका लागि हितकर र उमेर नपुगी कपाल फुल्ने रोग नाश गर्ने गुणको हुन्छ। यो पचेपछि गुलियो हुन्छ, पचाउन सहज हुन्छ। बर्रोको तेल स्वादिलो, ठन्डी गर्ने, कपालका लागि फाइदाजनक, पचाउन कठिन तथा पित्त विकार र वात विकार नाश गर्ने गुणको हुन्छ भनेर लेखिएको छ। राजवल्लभ निघण्टुमा बर्रोलाई भेदी भनिएको छ। भेदी भनेको खाए पिएको कुरा जुन ठोस हुन्छ त्यो भित्र छिरेर त्यसलाई भेदन गर्ने अथवा टुक्र्याउने गुण हुन्छ यसमा। यसको स्वाद तिखर हुन्छ, गर्मी गर्दछ। यसले पेटभित्रको किरा र स्वर सम्बन्धी समस्या नाश गर्ने गुण हुन्छ। आँखाको लागि फाइदाजनक हुन्छ, स्वादिलो, पचेपछि टर्रो तथा कफ विकार र वात विकार नाश गर्ने गुणको हुन्छ। बर्रोको बीजभित्रको गुदीले तिर्खा, वाकवाकी, कफ विकार र वात विकार नाश गर्दछ। यो पचाउन सहज हुन्छ भनेर यो पुस्तकमा लेखिएको पाइन्छ। अब म सारङ्गधर संहिताका कुरा यहाँहरू समक्ष राख्छु। बर्रोको फललाई हल्का गाईको घिउ दलेर त्यसमाथि गहुँको पिठो दली पोल्नु, त्यसपछि यसलाई निकालेर टुक्रा पारी मुखमा लिएर रस चुसिरहने गर्नु। यसो गर्नाले दम, खोकी, पिनास र स्वर बसेको ठिक हुन्छ। अथवा बर्रोको बोक्रा मात्र पिसी गोली बनाएर मुखमा लिई चुस्नाले पनि दम र खोकी निको हुन्छ। बर्रोको गुदीलाई राम्ररी पिसेर मलम बनाई दल्ने गरिएमा डाह नाश हुन्छ। शालिग्राम निघण्टुमा पनि सुरुमा केही पर्यायवाची शब्दहरू दिइएका छन्। त्यसपछि बर्रो पिरो, तितो, टर्रो, गर्मी गर्ने, पचाउन सहज, दिशा पिसाबलाई तलतिर सार्ने, पचेपछि गुलियो, रुखो, आँखाका लागि हितकर, कपाल बढाउने, छुँदा शीतल, खाए पिएको पदार्थलाई टुक्र्याउने, कपाल फुल्दा त्यसलाई ठिक गर्ने, स्वर बिग्रेको ठिक गर्ने तथा नाकका रोग, रक्तविकार, घाँटीका रोग, आँखाका रोग, पेटमा पर्ने किरा, खोकी र मुटुका रोग नाश गर्ने गुणको हुन्छ। बर्रो पचाउन सजिलो हुन्छ, यसले शीतल गर्छ, पचेपछि गुलियो, कफ विकार, रक्तविकारलाई जित्ने, खोकी, क्षयरोग र कुष्ठलाई नाश गर्ने, कपाल बढाउने, कपालका लागि अति हितकर गुण हुन्छ। यसको बीजको गुदीको गाजल बनाएर लगाउनाले आँखाको फुलो ठिक हुन्छ। यसले नाकका रोग, आँखाका रोग, पेटका किरा र वीर्य नाश गर्दछ। यो पचाउन सहज हुन्छ। यसको रुखको बोक्राको काँडा पानीले चित्रकुष्ठ र पाण्डु रोग नाश गर्दछ। सरस्वती निघण्टु, सोडल निघण्टु सुश्रुत निघण्टु र हृदय दीपक निघण्टु नामका पुस्तकहरूमा यसका पर्यायवाची नामहरू मात्र दिइएका छन्। बर्रोको विषयमा मैले सङ्कलन गर्न सकेको जानकारी आयुर्वेदबाट यहाँहरूलाई राखेँ। अब अर्को भागमा म अम्पी फल, जसलाई असारे फल पनि भनिएको छ नेपालीमा, संस्कृतमा अङ्कोला भन्छ, त्यसको बारेमा जानकारी सेयर गर्नेछु। यति भन्दै यो भागबाट बिदा हुन्छु। नमस्कार।